यो मूर्तिहरूको कुरा गरौँ न, मूर्तिहरू यो चोरी कसरी हुँदो रहेछ यार? म एकदम मैले अब तिमीलाई चिना कति भइसक्यो, तिम्रो कारणले गर्दा यो कुरामा म थाहा पाइरहेको हुन्छु होइन, बुझिरहेको हुन्छु, पढिरहेको हुन्छु, हेरिरहेको हुन्छु। अब यही आजको यस एपिसोडको लागि पनि यति धेरै रिसर्च गरियो, तिम्रो आर्टिकल्सहरू हेरेँ, भिडियोहरू हेरेँ, तर काहीँ पनि मैले क्लियर एन्सर भेटिनँ कि त्यो चोरी हुन्छ। ल अघि तिमीले भन्यौ नि काहीँ न काहीँ त ट्रान्जिट छ नि त, काहीँ न काहीँ ट्रान्जिटमा त चेकिङ त हुन्छ, त्यो चेकिङ हुँदाखेरि क्वेसन हुँदैन भने कि मलाई त्यो अचम्म लाग्छ कि कसरी कसरी चोरी हुन्छ यार।
हामी यो चोरीको कुरा गरिराख्दाखेरि हामी अलिकति अगाडिको समयमा कुरा गरिरहेको छौँ, यो लगभग पञ्चायत बेला होइन।
अँ हो
अब यो फेरि मैले पञ्चायत भन्न साथ राजालाई दोष लगाएको होइन यो, किनभने म चाहिँ जहिले पनि जस्टिफाई गर्छु किन भन्दाखेरि यहाँ त आजकल कस्तो खालको भइदियो भने एउटा शब्द टिपेर ए ल राजाले चोरेको रहेछ भन्नेवाला फेरि एउटा क्लिप काटेर पुरै भुरेर हालिदिइहाल्छन् कि यहाँ त होइन। यो एकदम डरलाग्दो खालको सोसियल मिडिया नि होइन। जब एउटा बेलामा हामीरो ध्यान राजनैतिक अधिकारमा थियो, सिभिल र पोलिटिकल राइटमा होइन, लामो समयसम्म त हामी त्यो राजनैतिक अधिकारको लागि त लडेको त हौँ नि।
हो,
अब कस्तो खालको राजनैतिक अधिकार पायौँ त्यो छुट्टै बाटो होला, त्यो राजनीतिक विशेषज्ञ होइन, त्यो विशेषज्ञता भावाञ्चेले भन्लान् होइन, त्यो छोडिदिउँ होइन।
छोडिदिउँ।
तथापि के हो भन्दाखेरि हेरिएको कुरा जब हामी पञ्चायत र त्योभन्दा अलिकति अगाडिको समयमा पनि के भयो भन्दा बल्ल नेपाल विदेशीका लागि खुला हुन थाल्यो, धेरै विदेशी आए, नेपालको बारेमा अध्ययन गरिदिन थाले, एकदमै ह्युज रेस्पेक्ट पनि छ जसले गर्दाखेरि नेपालको एउटा हिस्ट्रीको एउटा अभिलेखहरू पनि राखिदिए, कति बुझेर राखे कति नबुझेर राखे होइन, तथापि एउटा केही न केही पढ्नको लागि किताब जेनेरेट गरिदिए। नेपालीले भन्दा एउटा समयमा विदेशीले धेरै हाम्रो संस्कारको बारेमा, हाम्रो संस्कृतिको बारेमा लेखे होइन। पछि संशोधन मण्डल आयो, नयनराज पन्त गुरुहरू जस्ता मान्छेहरू आए जसले संशोधन गर्दै इतिहासलाई नै संशोधन गर्नुपर्छ भन्ने मान्छेहरू आउनुभयो होइन।
हो
सो म कुरा गरिरहेको मूर्ति चोरीको कुरा गरिरहेको समय भनेको के हो भने जहाँ सबैको ध्यान राजनैतिक अधिकारमा थियो। भनेको के थियो भने हाम्रो मूर्ति हाम्रो भगवान् हो नि, हाम्रो संरक्षक हो नि।
हो हो
अब संरक्षकलाई संरक्षण गर्ने त तपाईँ जब सानो बच्चा हुनुहुन्छ तपाईँले के सोच्नु हुँदैन नि मेरो बुवा आमालाई चाहिँ कसैले अट्याक गर्छ मैले गएर प्रोटेक्ट गर्नुपर्छ भन्ने हुँदैन कि। तपाईँलाई के लाग्छ भने मेरो बुवा आमाले चाहिँ मलाई प्रोटेक्ट गरिन्छ होइन। भनेको जस्तै के विश्वास थियो भने हाम्रो भगवान्ले हामीलाई प्रोटेक्ट गर्छ भन्दाखेरि के भयो भने मन्दिर खुल्लै हुन्थ्यो ठाउँ ठाउँमा, हाम्रो त 200 300 500 वर्ष पुरानो त हाम्रो त ठाउँ ठाउँमा छ।
हो
अब के गरियो भने हामीले त त्यसलाई कहिले पनि इकोनोमिक भ्यालुसँग दाजेर हेरेनौँ। जब विदेशबाट केही मान्छेहरू आउन थाले त्यसपछि उनीहरूले त्यसलाई इकोनोमिक भ्यालुसँग दाज्न थाल्यो। केही स्कलर भन्ने मान्छेहरूले त्यसलाई बोक्दै विदेश लिएर जान थाले, कोही आए घुम्न आए उहाँ क्या राम्रो भनेर लिएर गयो। अब हाम्रोमा त के हो भने यस्ता कुरालाई देख्ने भने थोत्रो थोत्रो, हाम्रोमा त नयाँ चिटिक्क टलक्क कुरा राम्रो लाग्छ नि त हामीलाई त। हाम्रो त अहिले पनि त्यही हो नि त, विकासको यत्रो मोह किन छ भने बाटो भनेको चाहिँ एकदमै चटक्क कालो पिच हुनुपर्छ, चिल्लो होइन।
चिल्लो होइन,
अब त्यो विकास भन्ने तपाईँले कक्षा 10मा पढेको याद गर्नुहुन्छ भने सामाजिक विकास भन्ने एउटा फर्स्टमा डेभलपमेन्ट भन्ने च्याप्टर थियो कि क्लास 10मा के हुन्छ भने डेभलपमेन्ट भन्ने साइडमा पिक्चर चाहिँ के हुन्थ्यो भने अग्लो भवन अनि एउटा मेकानिक चाहिँ यस्तो यो के भन्छ नि स्क्रु ड्राइभर जस्तो लिएर बसेको अनि ठुलो बाटो देखाएको हुन्छ कि, त्यही हो विकास हाम्रो लागि।
भवन हो।
अनि क्लास 10मा हालिदिएको दिमागमै त्यही हो नि त विकास भनेको होइन। सो त्यो कारणले गर्दाखेरि हाम्रो राजनैतिक अधिकारको प्राप्ति गरिराख्दाखेरि पनि त्यतिखेरकोदेखि हाम्रो मनस्थिति के थियो भने पुरानो कुराहरू किन त्यति साह्रो महत्त्व भयो र भन्नेवाला एउटा मनस्थिति एक मैले भनेको। दोस्रो भनेको राजनैतिक अधिकारको लागि लडिरहेको खालको स्थिति। तेस्रो भनेको के भन्दाखेरि मूर्ति बिस्तारै बिस्तारै यति धेरै चोरी हुन थाल्यो कि हामी डिसेन्सिटाइज भयौँ। यही हो नि त देखिरहेको। जस्तै उदाहरणको लागि हल्ले हरेक दिन खसी काटेको देखिरहन्छ, हरेक दिन त्यो रगत देखिरहन्छ नि, हल्ला के हुन्छ नि ए यो नर्मल कुरा हो भने आज एक दिन अलिकति बढी पीडा हुन्छ, भोलि घट्दै जान्छ। त्यो के अरे डिमिनिसिङ मार्जिनल युटिलिटी के भनेर इकोनोमिक्समा भन्छ नि होइन। आज एउटा आइसक्रिम खायो अलिक एकदम मिठो हुन्छ, भोलि त्यही खायो, पर्सि त्यही खायो, पर्सिबाट त त्यो आइसक्रिम खानै नपरे पनि हुन्थ्यो जस्तो हुन्छ नि। हो चोरी हुँदै गयो, एक दिन हामीलाई एकदमै पोल्यो, ओहो लौ न हाम्रो भगवान् चोरेर लिएर गयो, भोलि पनि हुन्छ पर्सि पनि हुन्छ, कति कम्प्लेन गर्ने, पुलिस पनि आउँछ के भन्दा मूर्ति चोर्यो भनेर। अब यहाँ माथिबाट सरकारबाट के आदेश छ कि यो राजनैतिक अधिकारको यताउता गर्नेलाई चाहिँ रोकै, यताउता केही पनि गर्न नदे, प्रोटेस्ट भनेर। उसको बिचरा ध्यान त्यतातिर छ, एउटा मान्छे आएर हजुर मूर्ति चोरी भयो भन्छ होइन। सो यो कारणले गर्दाखेरि एउटा चाहिँ हाम्रो अवस्था त्यो राजनैतिक अवस्थामा हामी पोलिटिकल इन्स्टेबिलिटी जुन बेलामा थियौँ त्यतिखेर धेरैजनाले यसको फाइदा उठाए विदेशी मान्छेहरूले, किनभने they started to understand एउटा खालको भ्यालु बनाइदिए त्यो अब यो भ्यालु चाहिँ होइन है दाइ, साँच्चीकै भ्यालु बनाए। अब किन भ्यालु बनाए पनि म सुनाउँछु। त्यसपछि उनीहरू यसलाई लिएर गए विदेशमा। धेरै विदेशमा चाहिँ यो कोलोनियल ल अहिले पनि उनीहरूकोमा एक्जिस्ट गर्छ, किनकि कोलोनीमा त के गरिन्थ्यो नि, यसरी नै लुटेर लिएर गइन्थ्यो।
हो।
कोहिनुरदेखि लिएर आएर धेरै कुराहरू त हामीले देखेको छौँ, हाम्रोभन्दा पनि ठुल्ठुला इस्युहरू होइन। त्यो ग्रिसको बिचरा सबै के के लिएर आएकोदेखि लिएर आएर कति धेरै कुरा छ। बिचरा अरूको लास शुद्ध लिएर आएको छन्, त्यो मम्मी भनेको त लासै त हो नि, लास शुद्ध लिएर आएर म्युजियममा राखेको छन्, देखाएको छन्, पैसा कमाएको छन् होइन।
हो
त्यस्तै गरी हाम्रो भगवान् लिएर गइयो। यति दुःख लाग्छ कि यो फर्पिङमा त सरस्वतीको टाउको काटेर लिएर गएको थियो।
हो।
कति एउटा मान्छेले भगवान् भनेर पूजा गरेको कुरा शरीर छ, माथि टाउको नै छैन, कस्तो फिल हुन्छ होला त्यो? ए भगवान् मेरो चाहिँ सबै कुरा बचाइदेऊ न भनेको कुरालाई मान्छेले त्यसरी लिएर गयो होइन। लिएर जाँदाखेरिको स्थितिमा के भयो भने जब उहाँ लिएर जाँदो रहेछ के हुँदो रहेछ यो गेम भन्दाखेरि यो जुन अक्सन हाउसहरू हुन्छ, अक्सन हाउसमा लगेर बेच्दाखेरि चाहिँ उनीहरूले खासै कहाँबाट यो ल्याएको भन्ने प्रोभिनेन्स पनि भन्न त्यति साह्रो जरुरी थिएन, किनभने आफैमा पनि इन्टरनेसनल इलिसिट ट्रेडको ल त्यस्तो बलियो भएको थिएन। 1970मा त त्यो कन्भेन्सन आयो, त्यतिखेरको म समयको कुरा गर्दैछु होइन, 1970को कुरा गरिरहेको छु, अझै अगाडिको कुरा होइन।
भन्नु पर्दैन अहिले पनि। ए ओके ओके।
लगभग त्यो भइराख्दाखेरिको स्थितिमा पनि अब हाम्रो त 1956मै एन्सियन्ट मोनुमेन्ट प्रिजर्भेसन एक्ट भनेर कानुन 1970मा कन्भेन्सन आउनुभन्दा अगाडि नै हाम्रोमा कानुनले रोकेको पनि थियो होइन। कानुनले नै नरोक्दा पनि हाम्रो भगवान् चाहिँ चोर्न पाउँछ भन्ने चाहिँ होइन तथापि होइन, त्यो त आफैमा कस्टमरी प्र्याक्टिस पनि होइन होइन।
होइन।
सो त्यो कारणले गर्दाखेरि जब उहाँले लिएर गयो अक्सन हाउसमा, उसले के गर्यो भन्दाखेरि अक्सन हाउसले न कहाँबाट प्रोभिनेन्स हो भनेर देखाउनु पर्ने, न त्यो अक्सनमा जाँदाखेरि अक्सनमा त्यो क्लेम गर्ने मान्छेले आफ्नो इन्कम सोर्स देखाउनु पर्ने।
ए।
भनेको अब के गर्यो भने हजुरसँग कालो धन छ, विदेशको डलरकै कुरा गरौँ, $1000 छ कालो धन, ब्ल्याक मनी। अब हजुरले के गरेको भने अक्सन हाउसमा हजुर गइन्छ, त्यो मूर्ति जुनको यहाँ हुने हो भने 100 रुपियाँ पनि होइन कि त्यसको इकोनोमिक भ्यालु। अब हजुरले के भन्छ 1000 रुपियाँ छ नि त हजुरसँग, त्यसलाई साट्नु पऱ्यो, $1000 हो भनेर भनिदिन्छ। बा यो मूर्तिको त $1000 भ्यालु चट होइन। अब त्यसपछि हजुरले $1000मा चाहिँ किनेको, मूर्ति हजुरको एउटा हातमा छ, अहिलेको $1000 हजुरले दिइसकेपछि, त्यसपछि आएर अब हजुरले अर्को हातमा के भयो, certificate, this is to certified that होइन आलोक सुवेदी ब्राउट यो यो यति $1000। अब के भयो, अघिको $1000को त सोर्स त खुलाउनु परेन, एक साइडमा मूर्ति, एक साइडमा $1000को सर्टिफिकेट। अब हजुर त्यो मूर्तिलाई $1000 मात्रै हजुरले साटेर पनि हजुरलाई चित्त बुझ्दैन, फटाई मान्छेलाई त जति गरे पनि चित्त बुझ्दैन रहेछ नि त। त्यसपछि के गर्छन्, मूर्ति लिएर जान्छन् र एउटा फाउन्डेसन खोल्छन्, डट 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 फाउन्डेसन भनेर। अब फेरि फाउन्डेसनमा त्यो मूर्ति लगेर लोन मतलब दिइसकेपछि डोनेट गरेपछि के भयो, when you donate something in foundation, हलले त फेरि ट्याक्समा एक्जेम्सन पाइने भयो।
Tax exempt.
युएसमा त हललाई थाहा छ, हलले if you give donation कुनै पनि होइन त्यहाँ भएको एनजिओहरूलाई you'll get tax exemption, tax exemption पायो।
Yeah. Yeah. Yeah.
अनि फाउन्डेसन कसको, आफ्नै नामको फाउन्डेसन, आलोक सुवेदी फाउन्डेसन होइन।
Foundation.
1000 रुपियाँ अघि नै $1000 आइ पनि सक्यो, फेरि त्यहाँले त्यो पनि भइसक्यो।
सक्यो।
अनि त्यसपछि आयो, त्यसपछि त्यहाँ चट्ट फाउन्डेसनले दिएको जस्तो बा क्या ठुलो डोनर, क्या खतरा मान्छे भन्ने खालको शैलीमा पनि प्रस्तुत भयो।
अँ अँ
सो आफ्नो कालो धनलाई सेतो बनाउनको लागि पनि धेरै समय हाम्रो मूर्तिहरू यिनीहरूले चोरेर लिएर गएको हुन्। मान्छेले भन्छ नि आर्टलाई माया गरेर, केलाई माया गरेर, धेरै कम मान्छेले त्यो गरेर लिएर गएको हो कि, किनभने आर्टलाई माया गर्ने हो भने अहिले पनि च्यालेन्ज हो। त्यो लिच्छवी काल र मल्लकालमा बनाएको मूर्तिभन्दा अझै खतरा मूर्ति बनाउन सक्ने मूर्तिकार त हाम्रो त्यो जीवन्त मान्छेहरू छन्, गजबै बनाइदिने त्यो गजबै के होइन।
छन् नि। हो हो
रविन्द्र पुरी सरको एउटा म्युजियम अफ स्टोलन आर्ट छ, त्यो जस्तो चोरी भएको मूर्ति त्यस्तै बनाएर रेप्लिका राख्नु भएको छ होइन।
हो त। अँ, ठ्याक्कै ठ्याक्कै।
भोलिको दिनमा अब त्यो फिर्ता गर्ने जति हाम्रो मूर्ति फिर्ता आउँछ भन्ने उहाँको आफ्नै एउटा भिजन छ होइन।
अँ
सो यो कारणले गर्दा दाइले भन्नुभयो जस्तो मूर्ति चोरी भएको एउटा कारण के हो भने जब विदेशी स्कलरहरू नेपालमा आए, उनीहरूले एउटा भ्यालु थाहा पाए, त्यसपछि त्यसलाई गएर भ्यालु थाहा पाए इन the sense यसलाई चाहिँ ब्ल्याक मनीको त्यो भनौँ न त्यसलाई ब्ल्याक मनीलाई व्हाइट मनी बनाउने स्रोतको रूपमा युज हुनसक्छ भन्ने कुराहरू आइसकेपछि हाम्रो देशमा धेरै मूर्तिहरू चोरी भएको।
अँ
के के मान्छेले चाहिँ विदेशमा लगेर अझै संरक्षण भइ पो हाल्छ कि भने त्यो अज्ञान भएको कारणले गर्दाखेरि उनीहरूले के बुझेनन् भने के भन्छन् भने कहिलेकाहीँ मलाई होइन त्यहाँका मान्छेहरूले यो त यहाँले एकदम हामीले यो टेम्परेचर कन्ट्रोल गरेर तिम्रो मूर्तिलाई केही पनि नबिग्रिने गरी राखिदिएको छौँ, यो राम्रो कुरा होइन र भन्छन् कि। अनि मैले कहिलेकाहीँ के भन्छु भने मेरो बाउआमालाई भेन्टिलेटरमा राखेर अबको 20 वर्ष बचाउँछु भन्नुभन्दा बरु एक वर्ष चाहिँ म एकदम हाँसखेल गरेर उनीहरूसँग बिताउन पाउँदाखेरि चाहिँ राम्रो कुरा हुन्छ भन्नेवाला कुरा गर्छु। अनि मैले जहिले पनि यो कुरा अरू पोडकास्टहरूमा पनि जाँदा मैले भन्छु कि जसरी हाम्रो राइट टु डिग्निफाइड लाइफ छ नि, भगवान्को पनि राइट टु डिग्निफाइड लाइफ छ कि भनेको।
अँ
किन मैले भगवान्को राइट टु डिग्निफाइड लाइफ छ त्यो मूर्तिको भन्छ, जबसम्म ऊ पूजा आजा हुन्छ नि ऊ जीवन्तता पाउँछ र उसले जब जीवन्तता पाएको देख्छ नि, सञ्जय अधिकारी जस्ता मान्छेहरू, अरू जस्ता मान्छे जो संस्कृति र धर्ममा विश्वास गर्छ, उसले जीवन्तता पाउँछ भनेको मेरो मेन्टल हेल्थ ठिक हुन्छ कि।
अँ
अब मैले गएर कसलाई गनगन गर्ने भन्दाखेरि आज चित्त बुझेन भने गएर भगवान्लाई गनगन गर्ने, भोलि ठिक पारिदिन्छ भन्ने विश्वास।
जीवन त चलेको ए होपमा होइन र? दाइ अमेरिकाबाट फर्केर आएपछि यहाँ अहिलेसम्म बसिरहेको त्यही होपको कारणले गर्दा हो नि, एक दिन त ठिक हुन्छ भने उज्जवल दाइले पनि त्यही गरे होला, होपै हो त हो नि होइन।
त्यही हो। हो।
जब सबै कुरा होपमा टिकेको छ भने आफ्नो होपको शैली हुन्छ। दाइले अहिले यो पोडकास्ट चलाइराख्दा पनि काहीँ न काहीँ त त्यो होप छ नि त, यो पोडकास्ट सुनेर केही मान्छे इन्फ्लुएन्स हुन्छन् र यसले केही न केही इम्प्याक्ट पर्छ भनेर हो नि त। त्यो होपै बिना त चलाएको होइन होला, यसो आयो चलाइदिउँ न त, अब यसो बोलेर सुनिदिउँ भन्नको लागि त होइन, त्यो रेकर्डै गर्नु पर्दैन थियो, यति मिहिनेतै गर्नु पर्दैन थियो।
होइन।
सो यो कारणले गर्दाखेरि हाम्रो होप मरिरहेको, हरेक समय भगवान् जब लिएर जान्छ होप मरिरहेको। र दाइले भन्नुभएको जस्तो ठ्याक्कै म पोइन्टमा भन्दा एउटा स्कलरहरूले लिएर गए जसमा हाम्रा मान्छेहरू जसले यो कुरा बुझेको थिएनन् तिनीहरू प्रयोग भए।
ओके।
र अर्को कुरा भनेको के हो भने राज्यले कहिले पनि हाम्रो कतिवटा मूर्ति थियो भने कहिले पनि अभिलेख गरेन। 2013 सालको कानुन हुँदाहुँदै पनि कानुनले 2013 सालदेखि जिल्ला प्रशासन कार्यालयले चाहिँ अभिलेख गर्नुपर्छ भन्ने थियो, आजको दिनसम्म पनि अभिलेख हुन सकेको छैन। र कहिले पनि यो देश जहिले पनि हामीले बुद्ध जन्मेको देश, सगरमाथाको देश, संस्कृतिको देश, मन्दिरै मन्दिरको सहर भने पनि यो देशको लागि चाहिँ कहिले पनि यो कुराहरू प्रायोरिटीमा पर्दै परेन।